भोजपुर नगरपालिका वडा नम्बर 9 को दुई कार्यकालको वडाध्यक्ष, दुई कार्यकालको पहिलो कार्यकालको अनुभवलाई लिएर दोस्रो कार्यकालमा मैले स्रोत साधनलाई जुनसुकै अवस्थामा पनि आर्थिक स्रोत साधनको प्रमुख भूमिका रहँदछन्। त्यसकारण दोस्रो कार्यकालमा यस वडामा आएको स्रोत साधनलाई उचित तरिकाले परिचालन गर्ने सिलसिलामा पहिलो कार्यकालको अनुभवलाई लिएर दोस्रो कार्यकालमा हरेक क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, सुशासनको क्षेत्रमा, पर्यटन पूर्वाधार तथा भाषिक सांस्कृतिक क्षेत्रमा काम गर्नु पहिलो कार्यकालभन्दा केही सहज भएको महसुस मैले गरेँ। विशेषतः म छोटकारी रूपमा यस वडामा भएको विकास निर्माणको गतिविधिहरू र यस वडामा अहिलेसम्म भएको परिवर्तनको कुराहरूलाई सँगालेर छोटकारीमा म प्रस्तुत गर्न चाहन्छु। विशेष गरी नेपाल सरकारको नीतिअनुसार स्थानीय तहले गर्नुपर्ने भूमिकालाई, विकास निर्माणको कुराहरूलाई तथा अन्य वडाको गतिविधिको कुराहरूलाई पाँचवटा क्षेत्रगत रूपमा म छोटकारी रूपमा प्रस्ताउन चाहन्छु। पहिलो सामाजिक क्षेत्र। सामाजिक क्षेत्रभित्र पर्ने भनेको स्वास्थ्य, शिक्षा लगायत समाज रूपान्तरणको कुराहरू पर्छन्। त्यसमा भोजपुर नगरपालिकाको 9 नम्बर वडा भनेको सदरमुकामको पालिका, त्यसमा पनि सदरमुकामसँगै जोडिएको एउटा वडा हो। यसमा स्वास्थ्यको क्षेत्रमा खासै त यहाँ पहिलो कार्यकालमा स्वास्थ्य संस्था थिएन। दोस्रो कार्यकालमा आएर नेपाल सरकारको नीतिअनुसार एक वडा एक स्वास्थ्य संस्थाको अवधारणा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नीतिअनुसार यस वडामा स्वास्थ्य स्थापना गर्न सफल भएका छौँ। तर स्वास्थ्यको पूर्वाधार निर्माणको कामहरू बाँकी रहेको छ। त्यस्तै गरेर यस वडामा रहेको जम्मा दुईटा सरकारी विद्यालय र एउटा निजी विद्यालय, जसमा आधारभूत विद्यालय मात्रै छन् यस वडामा। आधारभूत विद्यालय भनेको जनकल्याण आधारभूत विद्यालय भोजपुर। त्यस विद्यालयलाई सबल बनाउन, सक्षम बनाउन, शिक्षाको शैक्षिक गुणस्तर वृद्धि गर्नको निम्ति लगायत विद्यालयलाई पूर्वाधारहरू निर्माण गर्न, अन्य कुराहरूमा सुसज्जित बनाउनको निम्ति पहल कदमी गरिएको छ, प्रयास गरिएको छ। पूर्वाधार निर्माणको सन्दर्भमा एउटा पक्की भवन निर्माण भएको छ, 4 कोठे। त्यस्तै शौचालयहरूदेखि ल्याएर अन्य कुराहरू, बालमैत्री शौचालय छ। बालबालिकाको लागि बालबालिकालाई शिक्षामा उत्प्रेरणा जगाउनको निम्ति, मनोरञ्जन गराउनको निम्ति प्रदेश सरकारको पहलमा केही शैक्षिक सुधार तथा मनोरञ्जनको खेलकुदको सामानहरू जोड्न सफल भएका छौँ। र अब आउँदो दिनमा पनि त्यो सरकारी विद्यालयलाई सक्षम सबल बनाउनको निम्ति हर कोसिस गर्नेछौँ। जबकि बजार नजिक भएको कारणले सार्वजनिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्दो रूपमा छ र विद्यार्थीको भर्ना सङ्ख्या बढाउनको निम्ति बेला बेलामा हामीले घर दैलो कार्यक्रमको अभियान गरेका छौँ। सरकारी विद्यालयबाट दिने शैक्षिक विषयहरूलाई निजी विद्यालय सरह इङ्ग्लिस माध्यमबाट 1 क्लासदेखि नै हामीले सुरु गरेका छौँ र आउँदो दिनमा पनि सामाजिक क्षेत्रमा रहेको विभिन्न निकायहरूलाई सबल बनाउने प्रयत्न गर्दछौँ। त्यस्तै गरेर आर्थिक क्षेत्र एउटा जटिल क्षेत्र हो। हाम्रो जस्तो अविकसित मुलुकमा आर्थिकलाई सबल बनाउन सकिएन भने जनजीविका, जनताको जनजीविकाको कुरा आउँछ, यसलाई सक्षम बनाउनु गाह्रो हुन्छ। त्यस कारणले आर्थिक क्षेत्रमा विशेषतया कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिएको छ। कृषि क्षेत्रको निम्ति एक घर एक करेसा बारीको नीति लिएका छौँ। हरेक क्षेत्रहरूमा व्यावसायिक कृषिको सुरु गरेका छौँ, सुरु गरिरहेका छौँ। कतिपय परिस्थितिमा बजार क्षेत्र भएको कारणले गर्दाखेरि पनि अलिकति कृषि क्षेत्रमा सबल भएको देखिँदैन। तैपनि बजार क्षेत्रै भए तापनि एक घर एक करेसा बारीको नीतिलाई अगाडि सारिकन उहाँहरूले व्यावसायिक रूपले बाहिर तरकारी खेतीहरू निकासी गर्न नसके तापनि आफूलाई चाहिने आवश्यक तरकारी खेतीहरू आफ्नै कोठेबारीमा उत्पादन भइरहेको छ र यसलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको एउटा सिँचाइ मन्त्रालय अन्तर्गतको सिँचाइ कुलो निर्माण गरेका छौँ। प्रदेश सरकारको लगानीमा त्यो क्रमागत रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्म 29 लाख रुपियाँ सिँचाइ कार्यालय मार्फत त्यो कुलो सञ्चालनमा रहेको छ। त्यस कुलो निर्माण भइसके पश्चात धेरै घर सिँचितको क्षेत्रमा लाभान्वित हुने आशा राखेका छौँ। त्यस्तै गरी पूर्वाधार निर्माणको सवालमा वडा क्षेत्रमा रहेको विभिन्न कृषि सडकहरूलाई हिउँदै बर्खा चलाउनको निम्ति वार्षिक रूपमा सडक मेन्टेनेन्सको कामहरू अगाडि बढाइरहेका छौँ। हुन त 9 नम्बर वडा भनेको प्लस आकारको पिच ढलान भएको वडा हो। एउटा पूर्वबाट पश्चिम गएको हिले भोजपुर सहायक राजमार्ग पर्दछन् भने अर्को पानी ट्याङ्कीबाट दिङ्ला जाने सडक पिच हुने सिलसिलामा आयोजनाले काम अगाडि बढाइरहेको छ। त्यस्तै गरी पानी ट्याङ्कीबाट भोजपुर बजार प्रवेश गर्ने सडक पनि पूर्ण रूपमा ढलान रहेको छ र त्यसबाहेक बाहिरी ग्रामीण क्षेत्रहरूमा जाने सडकहरू हिउँद बर्खा नै सवारी साधन आवत जावत गराउनको निम्ति वार्षिक रूपमा वडाको बजेटलाई परिचालन गरी सडक मेन्टेनेन्स र सोलिङको कार्य अगाडि बढिरहेको छ। त्यस्तै गरी सुशासनको क्षेत्रमा वडावासीलाई छिटो पारदर्शी ढङ्गले सेवा प्रदान गर्ने सिलसिलामा जनप्रतिनिधि तथा वडा कार्यालयको कर्मचारी लागेर यसलाई नियमसम्मत कानुन रूपमा आएको र डकुमेन्ट पर्याप्त भएको खण्डमा छिटो छरितो ढङ्गले हामीले सुशासन दिइरहेका छौँ। र सुशासन दिनको निम्ति भोजपुर नगरपालिकाको 9 नम्बर वडा कार्यालय भवन निर्माण गरेका छौँ। भवन कार्यालय निर्माण गर्नमा सहयोग गर्नुहुने जग्गादाता ललित कुमार तामाङजी हो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। सदरमुकामको नजिकै भएर पनि उहाँले एक रोपनी जग्गा निःशुल्क रूपमा वडा कार्यालय प्रदान गर्नुभएको छ। जग्गा प्राप्ति भइसके पछाडि वडाको बजेटबाटै लगभग लगभग पूर्ण रूपमै वडा कार्यालय फिनिसिङ गरेर वडाबाट दिनुपर्ने सेवा वडाबाटै हामीले अहिले आफ्नै वडाबाट प्रदान गरिरहेका छौँ। यसको निम्ति भोजपुर नगरपालिका उपमेयरज्यूबाट 5 लाख रुपियाँ वडा कार्यालय भवनलाई उपलब्ध भएको थियो भने अरू बाँकी सम्पूर्ण वडा कार्यालय भवनको निम्ति वडा कार्यालयको बजेटबाटै वडा कार्यालय भवन निर्माण गरिसकेका छौँ। वडा कार्यालय भवन निर्माण गर्न सहयोग गर्नुहुने नगरपालिकाका सम्पूर्ण परिवार कर्मचारी साथीहरूदेखि लिएर सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सांस्कृतिक पर्यटनतर्फ लाग्छु म। भोजपुर नगरपालिकाको 9 नम्बर वडा भनेको संस्कार, संस्कृति र धार्मिक क्षेत्रहरू भएको, धार्मिक स्थलहरू भएको एउटा महत्त्वपूर्ण वडा हो। मलाई जहाँसम्म लाग्छ भोजपुर नगरपालिकाको पुरानो मन्दिर सिद्धकाली मन्दिर यसै वडामा रहेको छ। त्यस्तै गरी यसै वडामा कैलाश डाँडा छ लगायत अन्य जात जाति भाषा भाषीको धार्मिक स्थलहरू प्रचुर मात्रामा भएको वडा हो। यहाँ बौद्ध धर्मावलम्बीहरूको दुईटा गुम्बा छन्। त्यस्तै गरी नेवार समुदायहरूको भोजपुर जिल्लाकै नमुना योग्य मठ मन्दिरहरू निर्माण भएको क्षेत्र हो। यस क्षेत्रलाई पनि हामीले यस वडाको स्रोत साधन तथा यस वडाबाट अन्य प्रदेश सङ्घीय सरकारलाई माग गर्ने, पर्यटकीय क्षेत्र पर्यटकीय वडा बनाउने दृष्टिकोणले विभिन्न निकायहरूमा कार्यक्रम तथा बजेटको सिफारिसहरू गरेका छौँ र आउँदो दिनहरूमा यी पर्यटकीय स्थलहरूलाई विकास गर्दै लगेको खण्डमा यस वडाका हरेक जनजीविकाको कुराहरू छन्। पर्यटकीय क्षेत्र मान्छे आवजावत हुने बित्तिकै यस क्षेत्रमा भएको होटलहरू, यस क्षेत्रमा भएको चाहिँ अन्य व्यवसायहरू फस्टाउनेछ र यस वडा सबल र सक्षम हुनेछ भन्ने मैले पूर्ण आशा प्रकट गरेको छु र यस कार्यको निम्ति वडावासी, नगरवासी, जिल्लावासी सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा प्रकट गर्दछु। धन्यवाद, नमस्कार।